नेकपा एमालेको मुख्यालय च्यासलमा शुक्रबार संविधान दिवस मनाउँदा फरक दृश्य देखियो। सेनाको ब्यारेकबाट फर्किए पनि पार्टी अध्यक्ष केपी शर्मा ओली पार्टी कार्यक्रममा अनुपस्थित रहे। पार्टी अध्यक्ष नहुँदा वरिष्ठ उपाध्यक्षले स्वतः नेतृत्व लिनुपर्ने हो, तर ईश्वर पोखरेललाई पाखा लगाएर उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई अघि सारियो। शाक्यको नेतृत्व झल्किने गरी पहिलो औपचारिक कार्यक्रम गरेर पार्टी संस्थापनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समूहलाई प्रष्ट सन्देश दिएको छ। संस्थापन पक्षले ईश्वर पोखरेललाई पाखा लगाएर उनको अस्तित्व स्वीकार्न नचाहेको सन्देश दिएको स्थायी कमिटी सदस्य कर्ण थापा बताउँछन्। अध्यक्ष ओली अनुपस्थित हुनु र वरीयता मिचेर शाक्यको अध्यक्षतामा कार्यक्रम गरेर एमाले संस्थापनले अघोषित रूपमा परिआए विकल्पमा शाक्यलाई अघि सार्ने सन्देश दिएको छ। तर तत्कालै नेतृत्व हस्तान्तरण भने गर्ने मुडमा ओली देखिँदैनन्। ओली मात्र होइन, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि पनि नेतृत्व हस्तान्तरणको दबाव बढेको छ। यी तीनै नेताहरू भरसक नछाड्ने, छाड्नै परे आफू अनुकूलका नेता अघि सार्ने तयारीमा देखिन्छन्। मुख्य दलका यी नेताहरू अहिले घरबार विहीन बनेका छन्। एमाले अध्यक्ष ओली सैनिक ब्यारेकबाट गुन्डुमा डेरा सारेका छन्। माओवादी अध्यक्ष प्रचण्डले पनि खुमलटार छाडिसकेका छन् भने कांग्रेस सभापति देउबा अस्पतालमै छन्। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीको आक्रमणबाट उनको टाउकोमा 12वटा टाका लगाउनु पर्ने गरी चोट लागेको छ। उनी अहिले पनि अस्पतालमै छन्। 10 दिनसम्म सेनाको ब्यारेकमा बसेर निस्किएका नेताहरूले बिस्तारै राजनीतिक गतिविधिमा सक्रिय हुन थालेका छन्। ओली र प्रचण्डको पार्टीका नेता कार्यकर्तासँग भेटघाट सुरु गर्दै पार्टीमा नेतृत्व जोगाउन कसरत सुरु गरिसकेका छन्। 11औं संविधान दिवसमा तीनवटै दलले आफ्नै कार्यकालमा कार्यक्रम राखेर नेताहरूलाई मैदानमा उतारेका छन्। कांग्रेस उपसभापति पूर्णबहादुर खड्का पार्टीभित्र र बाहिर समन्वयको भूमिकामा देखिएका छन्। शुक्रबार पार्टीको कार्य सम्पादन समितिको बैठक उपसभापति खड्काकै नेतृत्वमा बसेको छ। पार्टी नेतृत्वको विकल्पबारे सुझबुझपूर्ण ढङ्गबाट अघि बढ्नुपर्ने अहिलेको परिस्थितिलाई सबै नेता साथीहरूले अत्यन्तै संवेदनशील बन्नुपर्छ, उनले मध्याह्नसँग भने। अहिले पार्टी मात्रै होइन, सिङ्गो देशमा सङ्कट छ। यसबेला सबैले एक भएर पार्टी र मुलुकलाई बचाउनु छ। सभापति उपचारमा रहेकाले उहाँको स्वास्थ्य ठिक भएपछि मात्र हामी वृहत छलफल गरेर पार्टीलाई रूपान्तरण र पुनर्संरचित गर्छौं। खड्काको यो भनाइले कांग्रेसमा तत्काल पार्टी सभापतिको विकल्प खोज्ने सम्भावना देखिँदैन, तर पार्टीको अघोषित कार्यभार उपसभापति खड्काले नै सम्हालेका छन्। खड्कालाई औपचारिक रूपमा कार्यवाहक सभापतिको भूमिका भने दिइएको छैन। गुटका हिसाबले मात्र होइन, वरिष्ठताका हिसाबले खड्का देउबा पछिका नेता हुन्। ओलीको नेतृत्वमा हस्तान्तरण पेचिलो बनेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेमा फर्किन रोक्ने निर्णयपछि संस्थापन र इतर समूहहरू एक अर्का विरुद्ध उत्रिएका बेला परिस्थिति ओलीको प्रतिकूल भएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे, स्थायी कमिटी सदस्य कर्ण थापा लगायतका नेताहरूले पार्टीका हरेक बैठकमा फरक मत राख्दै आएका थिए। गत भदौ 20 देखि 22 मा भएको विधान महाधिवेशनमा नेता थापाले सो समूहका तर्फबाट फरक प्रस्ताव पेश गरेका थिए। विधान महाधिवेशनले आगामी नेतृत्वका लागि ओलीलाई नै निर्विकल्प बनाउने तयारी गरे पनि जेनजी आन्दोलनले सो निर्णयलाई धक्का दिएको छ। आन्दोलन पश्चात सार्वजनिक कार्यक्रममा नदेखिएका ओलीले संक्रमणकालीन अवस्थासम्म उपाध्यक्ष शाक्यलाई अघोषित कार्यभार दिएर जाने संकेत गरेको एमालेका पोलिट ब्युरो सदस्य विशाल भट्टराई बताउँछन्। तर त्यस्तो अवस्थामा पार्टीभित्र थप समस्या उत्पन्न हुने एमाले संस्थापन इतरका नेताहरूले बताएका छन्। जेनजी आन्दोलनका घाइते भेट्न पूर्व राष्ट्रपति भण्डारीको दौडधुप बढ्दै जाँदा ओलीमाथि तत्काल नेतृत्व छाड्न दबाव बढ्ने कतिपय नेताहरूले दावी गरेका छन्। तर स्थायी र केन्द्रीय कमिटीमा प्रष्ट बहुमत रहेकाले ओलीको इच्छा बिना भण्डारी समूहले नेतृत्व हस्तान्तरण गराउन नसक्ने नेताहरू बताउँछन्। माओवादी केन्द्रमा पनि उपमहासचिव जनार्दन शर्माले अध्यक्ष प्रचण्डको राजीनामा माग गरेपछि नयाँ हलचल आएको छ। नेतृत्व परिवर्तनको बहसले व्यापकता पाउन थालेपछि प्रचण्डको वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई पाखा लगाएर उपाध्यक्ष पम्फा भूषाललाई छाया नेतृत्व तयार गर्दैछन्।
त्यो रणनीतिले पार्टीमा खैला बैला हुने अवस्था आएको छ भने भूषालभन्दा प्रचण्डबाटै पार्टी सम्हालिन्छ भनेर अभियान चलाउन लगाइएको छ। त्यसले यसपटक पनि उपमहासचिव जनार्दन शर्मालाई नै ब्याकफायर हुने स्थिति छ।